Hello everyone, welcome to our channel again, and in this today video lecture we are going to talk about the Schrodinger time independent wave equation, है त। सो यसमा चाहिँ यो Schrodinger wave equation के डिस्क्राइब गर्छ हैन, त्यो कुरालाई हामीले पहिला सुरुमा हेर्नु पर्यो। र यसमा चाहिँ हाम्रो वेभ क्यारेक्टर जुन इलेक्ट्रोनको अथवा पार्टिकलको वेभ क्यारेक्टर हुन्छ त्यसलाई चाहिँ हामीले इन्ट्रोड्युस गरेको छ हैन। अब यसमा चाहिँ हाम्रो के छ भन्दा यसले के डिस्क्राइब गर्छ भन्दा पहिला सुरुमा यो कुरा बुझ्नुपर्छ हामीले। यसले चाहिँ हामीले डिस्क्राइब म्याटरको प्रोपर्टी र property in terms of wave motion के हैन, property of matter in terms of wave मोसनमा motion चाहिँ यसले डिस्क्राइब गर्ने हो हैन। अनि त्यसपछि यसमा चाहिँ हामीले दुईटा कुराहरू लिएका छौँ, एउटा वेभ क्यारेक्टर अनि अर्को चाहिँ हामीले के लिएका छौँ त भन्दाखेरि wave character of electron. Mainly हामीले इलेक्ट्रोनकै कुरा गरिरहेको छौँ यहाँ। अब यहाँ खासमा चाहिँ जुन पार्टिकलको इलेक्ट्रोन लाइक पार्टिकलको कुरा गर्न मिल्छ होइन। अनि अर्को कुरा भनेको चाहिँ probability character of our measurement, त्यसलाई चाहिँ हामीले यहाँ लिएको छौँ। त्यसपछि अब हामीलाई एउटा इक्वेसन थाहा छ, सो सिम्पली उसमा जाउँ डेरिभेसनमा होइन। हामीलाई partial differential equation of wave motion एउटा थाहा छ नि। वेभ मोसन भनेको के हो भने d square phi by phi भनेको एम्प्लिट्युड है, dx square, अब तिनटै उसमा छ भन्ने कुरा हामीले हेर्छौँ। Dy square plus d square phi by dz square is equal to 1 by c square d square phi by dt square भन्ने एउटा इक्वेसन छ है। अब यो इक्वेसनमा यो जुन फाइ छ यसलाई यसरी लेख्न मिल्यो हैन, is equal to 1 by c square d square phi by d t square, right? यो भयो। अब यसमा चाहिँ के छ भन्दाखेरि हाम्रो यो जुन हाम्रो फाइ छ, फाइ भनेको एम्प्लिट्युड हो, amplitude of the wave, okay. त्यसमा चाहिँ अफ the wave हैन, अनि सी भनेको चाहिँ भेलोसिटी अफ के को भेलोसिटी होला भन्दा लाइटको भेलोसिटी। Then after हामीसँग अरू के छ भन्दाखेरि यो न्याब्ला भन्छ यसलाई हैन, यसलाई हामीले म्याथमेटिकल फङ्सन, यो हाम्रो के हो त एउटा भन्दा ल्याप्लेसियन अपरेटर भयो हैन, अपरेटर। सो अब यहाँनिर हामीले के काम गर्नु पर्यो भन्दाखेरि अब हामीले त इलेक्ट्रोनले रिप्लेस गरेर राख्छौँ भन्दाखेरि भनेपछि इलेक्ट्रोनको लागि चाहिँ के हुन्छ भने यो phi is replace by psi, okay, wave function psi, र यो सी जुन छ velocity of light it is replace by v है त, velocity of electron. So simply हामीले के काम गर्नु पर्यो भन्दाखेरि यहाँ नाउ यो इक्वेसन सेकेन्ड सरी फर्स्ट जुन छ त्यो माथिको हैन, अथवा यसलाई सेकेन्ड भन्दा पनि भयो, यसलाई सेकेन्ड भनौँ त, यसलाई यो सेकेन्डलाई नै हामीले यो सेकेन्ड भनौँ हैन, सेकेन्डलाई नै हामीले काम गरौँ है त। इक्वेसन मैले यहाँ सेकेन्ड नै भने है त। सेकेन्डलाई चाहिँ के गरी लेख्न सकिन्छ हामीले भन्दाखेरि psi is equal to 1 by v square d square psi by dt square भनेर लेख्न सकिन्छ। It is equation third है त। अर्को कुरा के हुन्छ भन्दाखेरि एउटा कुरा के बुझ्नु पर्यो भने यो साई जुन छ यो चाहिँ केसँग डिपेन्ड हुन्छ भने एउटा स्पेस कोअर्डिनेट यसको फङ्सन हो, डिपेन्ड भन्दा पनि psi is a function of space coordinate that is x y z and time that is t, okay. So it is rewrited as, कसरी रिराइट गर्न सकिन्छ त यसलाई भन्दाखेरि nabla square psi x y z t हैन is equal to d square psi x y z t, okay. त्यसैलाई मैले लेखाएको छु dt square, यहाँनिर हाम्रो के छ त psi sorry 1 by v square छ हैन, के छ 1 by v square, यो इक्वेसन नम्बर आइभी मानौँ है त। अब हाम्रो के छ त भन्दाखेरि इलेक्ट्रोन जुन छ त्यो चाहिँ हाम्रो के हो त भन्दा जुन यहाँ एउटा कुरा हामीले एजम गर्नुपर्ने हुन्छ, अलिक इम्पोर्टेन्ट एजम्सन हैन। सिन्स यो इलेक्ट्रोन जुन छ त्यसले के गर्छ भने behaves as standing wave behave गर्छ, त्यही भएर सो इक्वेसन विदाउट टाइम चाहिँ के हुन्छ त भन्दाखेरि मोर एप्रोप्रिएट हुन्छ के, ठिक छ नि, more appropriate. That's why we have to remove the time factor, किनभने यो त दुई स्पेस कोअर्डिनेट र टाइमको दुईटाको फङ्सन हो यो। भनेपछि हामीले के भयो त भन्दाखेरि हामीले टाइमलाई रिमुभ गर्नको लागि के गर्छौँ भन्दाखेरि सो टु रिमुभ टाइम हैन, हामीले के गर्छौँ भन्दाखेरि यसलाई यो टाइमलाई चाहिँ अर्को एउटा फङ्सनको रूपमा राख्छौँ हामीले, जस्तै psi x y z जुन छ त्यसलाई हामीले के गर्छौँ, साई एक्सवाइजेड एउटा फङ्सन भयो इन्टु जिटी भनेर राख्छौँ है त। सो यो साई एक्सवाइजेड भनेको चाहिँ फङ्सन अफ स्पेस, यो चाहिँ स्पेस कोअर्डिनेट हो, यो चाहिँ के हो त फङ्सन अफ ओन्ली टाइम हो, ओन्ली टाइम है यो चाहिँ। अब यसलाई हामीले के गर्छौँ भन्दा यो टाइम इन्डिपेन्डेन्ट निकाल्नको अथवा टाइमलाई रिमुभ गर्नको लागि यो जुन इक्वेसन छ हैन, यसमा हामीले यो जिटी जुन छ जिटीको एउटा हामीले फङ्सन राख्छौँ, जिटीको सोलुसन राख्छौँ हैन। जुन यो solution of a one of the solution of GT भनेको चाहिँ के हो त भन्दाखेरि यो जिटी यसो लेखौँ है, यो भनेको 2 पाई I mu T हो, ओके, इको power 2 pi I mu T भनेर हामीले राख्छौँ। I is a imaginary function है। अब यसमा जुन छ हाम्रो त्यो इक्वेसन नम्बर माथिको 4 जुन छ त्यसलाई राख्दाखेरि साई एक्सवाइजेड अनि के थियो जिटी थियो नि हैन, यसलाई हामीले के गर्न मिल्यो त भन्दाखेरि 1 बाई भी स्क्वायर अनि d square psi XYZ GT divided by के छ त, यसरी राखौँ है, डिटी स्क्वायर छ। सो यसमा हामीले यो जिटीको ठाउँमा राखौँ साई एक्सवाइजेड, यो भनेको eco power 2 pi I mu T भयो is equal to 1 by V square हैन। सो यहाँनिर साई एक्सवाइजेड अनि eco power 2 pi I mu T divided by के छ त डिटी स्क्वायर छ। सो if हामीले यसलाई केही काम गऱ्यौँ भने यहाँनिर यो psi XYZ is a constant value, त्यसपछि यसलाई हामीले डी स्क्वायर eco power 2 pi I mu T by dt square गर्न सक्छौँ, राइट। यसलाई यति यस्तो गऱ्यौँ भनेदेखि के आउँछ भन्दाखेरि साई एक्सवाइजेड यसमा त 2 पाई I म्युको square into eco power 2 pi minus होइन, यहाँ इको पावर के आउने भयो त 2 पाई I mu T आउने भयो, भयो कि भएन? भनेपछि what we can write here is psi XYZ into eco power 2 pi I mu T थियो, यो दुईवटा क्यान्सल आउट भयो। सो यहाँनिर हाम्रो टाइमको फङ्सन छैन। अब psi XYZ is equal to 1 by V square psi XYZ अनि यो भनेको 4 pi square I square mu square. So I भनेको इमेजिनरी फङ्सन हो, इमेजिनरी नम्बर हो हैन। यसलाई आईको भ्यालु चाहिँ -1 हुन्छ। सो -1 इन्टु -1 गर्दा 1 नै हुने भयो। So we can write simply XYZ is equal to 1 by V square psi XYZ अनि यहाँ के राख्न मिल्यो 4 पाई स्क्वायर, आईको भ्यालु नराखिकन, सो आईको भ्यालु के छ त -1 छ है त, -1 छ, यति आयो। अब हामीले के गर्न सक्छौँ भन्दाखेरि यो भी जुन छ, भी भनेको भेलोसिटी अफ इलेक्ट्रोन थियो, म्यु इन्टु ल्याम्डा हुन्छ। सो हामीले यही इक्वेसनलाई के गर्न सक्छौँ भन्दाखेरि psi XYZ is equal to 1 by V square होइन, भी भनेको के हो रे 1 by mu square into lambda square psi XYZ 4 pi square mu square भयो, mu square mu square we can cancel that होइन। भनेपछि के आउने भयो त psi XYZ is equal to 1 by lambda square psi XYZ 4 pi square आउने भयो होइन। सो अब हामीलाई एउटा कुरा थाहा छ नि, डी ब्रोगलीले के भन्छ एच बाई पी भनेर भन्छ। सो त्यही भ्यालुलाई यहाँ लगाएर राखिदिउँ हामीले होइन, we know यो थाहा छ हामीलाई। भनेपछि त्यो इक्वेसन के हुने भयो त भन्दा psi XYZ is equal to 1 by यो एच माथि चाहिँ पी स्क्वायर हुने भयो, एच स्क्वायर आयो, psi XYZ 4 pi square आउने भयो, राइट। सो अब के हुने भयो त भन्दाखेरि यहाँनिर अब अर्को एउटा कुरा पनि हामीले हेरौँ। हामीलाई अर्को कुरा के थाहा छ भने we know total energy भनेको के हो त, टोटल एनर्जी भनेको E is equal to त kinetic energy plus potential energy हो। भनेपछि ई भनेको के आयो 1 by 2 mv square plus V आयो, राइट। If यस्तो हो भने हामीले के गर्न मिल्यो भन्दाखेरि यहाँनिर 1 by 2 mv square यस्तो आइसकेपछि हामीले 1 by 2 mv square भनेको कति राख्न मिल्छ यहाँ ई माइनस भी राख्न मिल्यो होइन। सो यदि यसलाई अर्को तरिकाले m square V square by m गर्न मिल्छ, एमएम क्यान्सल भइहाल्यो होइन, ई माइनस भी। सो यहाँबाट एउटा कुरा यहाँ निकाल्न मिल्छ क्या, एम स्क्वायर भी स्क्वायर भनेको पी स्क्वायर हो is equal to 2 m E minus V आयो होइन। सो यो पी स्क्वायरको भ्यालु लगेर यहाँ माथि राखौँ, अब यहाँ यसमा राखौँ है त पी स्क्वायरको भ्यालु। सो let's see, यसमालाई मैले यतापट्टि लेखेँ होइन, psi XYZ is equal to P स्क्वायरको value के आयो अरे भन्दाखेरि 2 m E minus V आयो अनि psi XYZ 4 pi square divided by कति छ त एच स्क्वायर। सो हामीले यसबाट एउटा इक्वेसन निकाल्न सक्छौँ, or psi XYZ is equal to 2 2 4 2 8 pi square m E minus V divided by h square Psi xyz. So this is our required Schrodinger wave equation है त। सो यसका धेरैवटा सोलुसनहरू पनि हुन्छन् होइन, त्यो सोलुसनहरूलाई चाहिँ we will discuss in next lecture probably. अनि त्यसपछि यो इक्वेसन चाहिँ एकदमै इम्पोर्टेन्ट छ। So in our next video we are going to talk about the particle in one dimensional box. Okay, so until then keep loving, keep learning है त। Thank you so much.